हेलो साथीहरू, स्वागत छ मेरो न्यू ब्लगमा। आज हामी जाँदैछौँ सरा घुम्नको लागि। देख्न सक्नुहुन्छ भ्युज। थोरै मौसम क्लियर छैन, त्यही भएर यस्तो देखिरहेछ। अगाडि मौसम क्लियर भएको ठाउँमा चाहिँ क्लियर देखिनेछ। देख्न सक्नुहुन्छ अगाडि कस्तो छ। अगाडि गएको छ, थोरै अगाडि गाडी छ, म चाहिँ अलिक पछाडि भएँ। यहाँबाट अगाडि यहाँ घुम्ने ठाउँ पनि छ। रिङ घुम्ने रिङ भन्छन्, कस्तो रिङ त्यो थाहा भएन। यहाँ चेन जस्तो केही छ अरे, पारी जाने अनि आउने। सकेसम्म गएर देखाउनेछौँ, नसके त अब अरू कुरो भएन।
हवा निकल गई।
देख्न सक्नुहुन्छ कस्तो कस्तो घुम्ने ठाउँ छ यी, सबै कुरो छ यी। रिङ टिकट लिने ठाउँ यहाँ हो। कनबा
Dan ba samspah ba
संस्था वर्ष हजार मरुै
क्या बोला तूने?
संस्था वर्ष हजार 500 रुपियाँ र 1000 रुपियाँ पर्छ अरे यहाँबाट पारी जानको लागि। कहाँ चाहिँ जान पाइन्छ हेर्छौँ हामी। अलिक पारी चाहिँ जाने भयो 500-500 रुपियाँ तिरेर। यहाँबाट यसमा चाहिँ त्यो तल्लोमा चाहिँ 1000 रुपियाँ, यसमा चाहिँ 500 रुपियाँ भनेछन्। यो चाहिँ उ त देखिरहेको पारी चाहिँ यो 1000 रुपियाँको, यतापट्टि 500 रुपियाँको, यहाँबाट यो चाहिँ 500 रुपियाँको।
जान चाहिँ तल जानु पर्छ, आउन चाहिँ माथिबाट आउनु।
यसै जाने, यहाँबाट रिस्क धेरै लिनु छैन। यहाँ चाहिँ के हो भन्दा आफूले साइन गरेर जानुपर्छ, मरियो या त झरियो भने आफ्नै जिम्मेवारीमा जानुपर्छ यहाँले।
टेंशन नहीं लेने का, अपन है ना।
यहाँबाट अगाडि बढ्दैछौँ जानलाई सरा। अगाडि गएर देखाउने छु के के छ भन्ने खालको। आधा बाटोमा आइपुग्यो अहिले चाहिँ सरा चाहिँ आधा बाटोमा। हामी घुम्न हिँडेको चारजना छन्। यहाँ हाम्रो भाइ हो विष्णु लुइटेल, यहाँ हाम्रो ज्वाइँ हुनुहुन्छ नारायण सुवेदी, यहाँ हाम्रो दाई हुनुहुन्छ राजु मर्दान। ड्राइभर छ अगाडि, ड्राइभरलाई देख्न सक्छौ त्यहाँ छ। यो गाडी चाहिँ हामी घुम्न हिँडेको आज। राम्रो राम्रो भ्यू देखाइरहेको छु। यहाँ चाहिँ भ्यू देखाउन खोजेको नि, यहाँ चाहिँ अँधेरो भएर पिरो लागेको छ, केही पनि देखिएको छैन अहिले फिलहाल चाहिँ अँधेरो रहेछ, हल्का हल्का देखिएको छ, हेर्न सक्नुहुन्छ। यताबाट हामी चाहिँ यताबाट आएको छ, यताबाट आएको यता अगाडि जाने हो अहिले फिलहाल चाहिँ। अहिले अगाडि गएर हजुरहरू देखाउँछु। यहाँबाट फिलहाल हिँडेको अगाडि चाहिँ।
सानो बाटो पाइयो, यहाँबाट अगाडि जान्छौँ घुम्नको लागि। यहाँ फल छ अरे अगाडि, त्यो फल हेर्नु झर्ना हेर्नको लागि जाँदैछौँ। यहाँबाट अगाडि छ, भर्खर पुगेको तर अन्धकार रहेछ, खै केही केही देखिँदैन यहाँ। एन्ट्री फिस 200 रुपियाँ तिरेर आएको, तर केही हेर्न पाइँदैन आज, के हेर्न पाइएन अहिले फिलहाल चाहिँ। खोइ कताबाट झर्ना झरेछ, म चाहिँ पहिलोचोटि आएको, यहाँ देखेको पनि छैन कताबाट झरेछ। र अन्धकार कुहिरो छ। डिसेम्बर जनवरीमा आउनु पर्ने, हामी चाहिँ थाहा भएन, अहिले फिलहाल आइयो। धुवा उडिरहेछ, थाहा भएन यतिखेर यहाँ अँध्यारो हुन्छ भन्ने खालको, त्यो भएर आइहाल्यो। अब के गर्ने, कुर्ने?
ये फंस गया सीएम, इसे पार्टी की मीटिंग समझ के फंस गया।
फाइनली आइपुग्यो, यो बजारमा आइपुग्यो, यहाँ सरा बजारमा। यहाँ घोडा पनि रहेछ, 50 रुपियाँ तिर्न पर्ने रहेछ घोडामा चढेको चाहिँ। हेर्न सक्नुहुन्छ, चढेर देखाउने छु म चाहिँ यो घोडामा। यो सरा बजार, यो घोडामा चढेर देखाउने छु म हजुरहरूलाई। यहाँ चाहिँ बजारमा धेरै कुराहरू पाइन्छ, लिएर हिँड्छु, आउनुहोस् बजारभित्र। यो चाहिँ बजार हो यहाँको। यहाँ दाउराको बनाएर आएछ के हो। यहाँ क्याब पनि छ, क्याब छ। अगाडि जान्छ म अगाडि। के हो यो? ग्लास हो कि? यो यहाँको बजार हो, रमाइलो बजार छ। माथि गाना बजाइरहेको छ। यो दाउराहरूको बनाएर आएको छ यो सल्लाहको दाउराको पाइन्छ। पहिला माथि एउटा रुम छ अरे, भित्र घुम्ने ठाउँ छ अरे, त्यहाँ गएर आउँछौँ। अनि त्यहाँ आएर चाहिँ घोडामा चढेर देखाउने छ हजुरहरूलाई। यहाँ चाहिँ गाना गाउँदैछन्, हेर्न सक्नुहुन्छ।
गए तुम गए हो क्यों, साथ बाकी रह गए, तुम गए हम थम गए, हर बात बाकी है, गए क्यों तो जिए क्यों, गए क्यों जिए क्यों। ना आए हो ना आओगे, ना फोन पे बुलाओगे, ना शाम की करारी चाय लबों से यूं छुड़ाओगे, गए तुम गए हो क्यों, रात बाकी है, गए तुम।
समय क्याफेमा आइपुग्यो। यहाँ भित्र चाहिँ देखाउने छ हजुरहरूलाई। यहाँ चाहिँ घुम्ने ठाउँ छ भित्र। यहाँ पहिला टिकट लिनुपर्छ होला। टिकटको चाहिँ कति छ? कति अरे? एकै जग्गा ध्यान दिनु। 120 रुपियाँ टिकट रहेछ। ध्यान एकै जग्गा ध्यान पर अलि मिलाउँ ल। यहाँबाट अगाडि जानुपर्छ। 5। यहाँबाट अगाडि जाँदैछौँ हामी। यहाँ के छ खै? डस्टबिन चाहिँ अचम्मैको छ, देख्न सक्नुहुन्छ। डस्टबिन देख्न सक्नुहुन्छ है, अचम्मैको डस्टबिन छ है।
बाँदरको डस्टबिन रहेछ।
फाइनली आइपुग्यो यहाँ। यहाँ चाहिँ रमाइलो ठाउँ छ, ढुङ्गै ढुङ्गाको खोइ रहेछ, गुफा भनौँ न, गुफा रहेछ यहाँभित्र, गुफै गुफा पर्छ। अहिले त हेर्न सक्नुहुन्छ, गुफा रहेछ ढुङ्गै ढुङ्गाको, तर अँधेरो छ, अप्ठ्यारो पनि रहेछ
चिप्लो पनि रहेछ। लाइट साइट लगाएको छ।
भित्र चाहिँ।
यहाँ चाहिँ थोरै अप्ठ्यारो बाटो रहेछ, आरामले जानुपर्छ। अँध्यारो पनि धेरै अँध्यारो रहेछ यहाँ। यहाँ लगभग पनि 15-20 फुटभित्र आइयो होला। यहाँ बाहिर निक्लिने ठाउँ चाहिँ टाढै सक्यो। तल पनि रहेछ क्या? कता कसो मान्छे तल? फेरि तल ए पानी हो, म धन्नै तल गइनँ। टाढै छ क्या अरे? अनि पानी चुहेको नि। यस्तो दुःख गरेर भित्र आइएछ, सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नु। तिनीहरू आउँदैछन् उताबाट, पछिबाट आउँदैछन्। आरामले हिँड्नुपर्छ यहाँ चाहिँ, एकदम अप्ठ्यारो छ बाटो चाहिँ। यहाँ जान सकिन्छ? हेर्नु नि, ढुङ्गाबाट पानी चुहिरहेको छ, माथिबाट पानी चुहिरहेको छ यहाँ चाहिँ। हिँड्नु के भयो? यहाँ चाहिँ धेरै मान्छेहरू आउँछन् बाहिर बाहिर चाहिँ, हामी आरामले हिँड्दैछौँ। अप्ठ्यारो एकदम बाटो चाहिँ बहुतै अप्ठ्यारो छ। यो मान्छेले बनाएको कि यो यस्तै थियो न, अचम्मै कुरो चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। अचम्मैको आकारले यसरी ढुङ्गा चाहिँ उज्यालोमा आइपुग्यो। यहाँ चाहिँ अलि यतापट्टि माथिहरू छेडिएर रहेछ र उज्यालो उज्यालो भएको छ, उज्यालो भएको ठाउँमा आइपुग्यो। अब चाहिँ यहाँ बाहिर निक्लिने ठाउँ आइसक्यो। आइयो बाहिर चाहिँ आइयो, फाइनली बाहिर आइयो। ए यहाँ चाहिँ ढुङ्गाको ढुङ्गा रहेछ, राम्रो राम्रो अचम्मैको ढुङ्गा रहेछ यहाँ चाहिँ। यहाँ पनि रहेछ एउटा, तर भित्र अँध्यारो छ यहाँ चाहिँ, यहाँबाट जान सकिएन, भित्र पानी पनि छ, अँध्यारो पनि छ, पानी भर्ती भएको छ, त्यही भएर जान सकिनँ भित्र। यहाँ चाहिँ जान्नौँ हामी, रिस्क लिने होइन लाइफको। अहिले खुत्रुकै भयो। अनि अगाडि के के हुन्छ देखाउनेछौँ, अगाडि कहाँ कहाँ के के छ भन्ने खालको, जे जे मैले देख्छु त्यो त्यो हजुर अचम्म खालको त्यो हजुरलाई देखाउने छु। यहाँबाट चाहिँ अगाडि गयौँ हामी घरतिर। अब घरतिर भन्दा नि अघि आएको बाटै जान्छौँ। निक्लेर अघिकै ठाउँमा आइपुग्यो। अहिले चाहिँ बजारमा आइपुग्यो। अब चाहिँ कहाँ के छ सोध्नेछौँ, हामीलाई थाहा छैन यहाँ के छ भन्ने खालको। बजार पनि रमाइलो छ यहाँ। यहाँ चाहिँ हरिण छ, हरिणले डस्टबिन बनाएर राखेको छ, सेल्फ हरिणले। यहाँ अघि हामीले गाना सुनाएको ठाउँमा आएको, गाना गाएको ठाउँ। गाना गाएर आएको। देख्न चाहिँ घोडामा चढेर हिँड्दैछु अहिले चाहिँ।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
अब यहाँबाट चाहिँ भ्याइयो, अब जाने अगाडि कता कता के छ भन्ने। गाडी चाहिँ लग्छ गाडीमा चढेर।
Follow me here, follow me tonight. Hold me, hold me, hold me, hold me down, hold me down, hold me down. Follow me tonight.
Drone उडाउने भनेको यहाँ चाहिँ मिलेन, अँध्यारो अँध्यारो रहेछ, कुहिरो आइरहेको रहेछ। पारी घरहरू छन्, पारी के भन्ने तल गहिरामा चाहिँ घरहरू छन्। रमाइलो ठाउँ छ यहाँ हेर्नुलाई चाहिँ, तर ड्रोन उडाउनु चाहिँ मिलेन। ड्रोन उडाउनु भनेर आएको वहाँबाट दुःख गरेर यहाँ चाहिँ ड्रोन उडाउनु चाहिँ मिलेन। अर्को जग्गा हेर्छौँ या त अर्कोचोटि आएर ड्रोन उडाउने प्रयास गर्छौँ। यहाँ झर्ना देखिराख्नुहोस् होला, झर्ना हो यो, यहाँको सराको झर्ना हो, चेरापुन्जीको झर्ना। तर अलिकति बादल धेरै लानाले ठुलो लानाले देखिएको छैन क्लियर चाहिँ।
तर भए पनि अहिले हल्का क्लियर भएको छ। तलसम्म देख्न सकिन्छ। गाडी नराखेर यता यहाँ चाहिँ खोला रहेछ, खोला देखाउनु कोसिस गर्छु हजुरहरूलाई। यहाँ टोइलेट बाथरुम गर्ने नुहाउने धुवाउने ठाउँ पनि रहेछ। यहाँ धेरै मान्छे नुहाउन पनि आएको छन्। यहाँ बाहिर बाहिरबाट मान्छेहरू घुम्न आएको छन् अहिले फिलहाल चाहिँ। यो चाहिँ खोला हो। बादल लाग्नाले केही देखेको त्यति क्लियर देखेन, त्यही भएर अब हामी घर जाने तयारीमा छौँ। भिडियो हेरिराख्नु होला, सब्सक्राइब गर्नु, सेयर गर्नु। राम्रो नराम्रो जस्तो मैले देखेँ त्यस्तै हजुरहरूलाई पनि देखाएँ, जस्तो हुन सक्यो त्यस्तै भिडियो बनाएँ।